आदरणीय दर्शक महानुभाव, यति बेला हामी यहाँहरूलाई इलाका प्रहरी कार्यालय अनारमुनि बिर्तामोडको दृश्य देखाइरहेका छौँ। यहाँ स्थानीय युवाहरू मिलेर यो ठाउँ सरसफाइ गरिरहेको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यो दुई दिने जेनजी आन्दोलन समाप्त भइसके पश्चात यति बेला स्थानीयहरू मिलेर यहाँभित्रको तोडफोड भएका यी संरचनाहरूलाई आन्दोलनरत सकिसकेपछि यति बेला स्थानीय युवाहरू मिलेर सरसफाइ गरिरहेको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। अब सबै एकजुट भएर यो देश बनाउनुपर्छ, यो ठाउँ फेरि जुट्नुपर्छ, उठाउनुपर्छ भनेर सबैजना एकजुट भएर यो इलाका प्रहरी कार्यालय अनारमुनि बिर्तामोड यति बेला स्थानीय सबै सङ्घ संस्था एकजुट भएर यो ठाउँ स्थान सरसफाइ गरिरहेको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। अब ठाउँ ठाउँमा कुनै दुर्घटना भयो भने हामीले सुरुमै सम्झने नेपाल प्रहरी, चोरीका घटनाहरू पनि घटिरहेको छ। जे आवश्यकता पर्दा हामीले सम्झने नेपाल प्रहरी। यति बेला हामी सुरक्षाको घेराभन्दा बाहिर रहेका छौँ। अब हामी आफैले आफ्नो सुरक्षा गर्ने बेला आएको छ। यद्यपि अब हामी सबै मिलेर यो ठाउँ यो स्थानलाई बनाउनुपर्छ, जसका लागि अब हामी सबै एकजुट हुन जरुरी छ। र अब भने हामी सबैले संयमता अपनाउँदै नेपाल प्रहरीलाई पनि साथ र सहयोग प्रदान गर्दै हामी सबैले अब हाम्रो ठाउँ बनाउनको लागि अघि बढ्नुपर्छ। र यसमा पनि अब नेपाल प्रहरीले फेरि हातेमेलो गरेर नेपाल प्रहरी पनि यो ठाउँ यो स्थानमा आउनुपर्छ। भोलि हाम्रै सुरक्षा हो, जसले गर्दा नेपाल प्रहरीलाई पनि यो इलाका प्रहरी कार्यालय अनारमुनि बिर्तामोडमा सम्पूर्ण जमातले स्वागत गर्नेछ, यहाँहरूको साथ खोजिरहेको छ। तसर्थ यहाँहरू सबैलाई यो टिममा आएर सहयोग सँगसँगै सहकार्य गर्नका निमित्त पनि यहाँहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु।
कहाँ हुनुहुन्छ तपाईँ?
त्यतै छ त। आदरणीय दर्शक महानुभाव, यति बेला इलाका प्रहरी कार्यालय बिर्तामोड स्थानीय युवा सङ्घ संस्था नेपाल सुनसादी व्यवसायी सङ्घ रत्न सुपर मार्केटका टिमलाई पनि हामी यहाँ देख्न सक्छौँ। लगायत अन्य विभिन्न सङ्घ संस्थाहरू पनि छन् र स्थानीय युवा सबै मिलेर यति बेला इलाका प्रहरी कार्यालय अनारमुनि बिर्तामोड सरसफाइ गरिरहेको यो दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। अब फेरि सबैले नेपाल प्रहरी खोजिरहेको अवस्था छ। दुई दिने जेनजी आन्दोलन समाप्त भएको छ। यद्यपि घरमा चोरी भयो, आगजनी हुँदा, दुर्घटना हुँदा, जे जस्तो समस्या आउँदा हामी जेमा पनि नेपाल प्रहरीलाई सम्झने गर्छौँ। यति बेला देश सुरक्षित सुरक्षा निकाय बिन रहेको छ। यति बेला हामी नेपाल प्रहरीलाई सम्झन्छौँ, गर्नसम्म गऱ्यौँ सबै मिलेर। अब अहिले नेपाल प्रहरीलाई सम्झिरहेको अवस्था। अब जे जस्तो रहे पनि यो देश हामीले बनाउनु छ। यद्यपि अब नेपाल प्रहरीले पनि यसमा फेरि सहकार्य गरेर आफ्नो ठाउँ बनाउनका निमित्त सबैजना एकजुट हुन जरुरी छ, जसले गर्दा यो भिडियो सबै समक्ष पुर्याइदिनु होला। म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र जिल्ला ट्राफिक प्रहरी कार्यालयको पनि अवस्था यस्तै छ। दुर्घटना हुँदा, ठाउँ ठाउँमा समस्या पर्दा हरेक क्षण हामी नेपाल प्रहरी, नेपाल ट्राफिक, नेपाल सशस्त्र प्रहरी बललाई सम्झिने गर्दछौँ। उद्धार गर्नलाई पनि अनेक क्षेत्र, हरेक क्षेत्र छ नेपाल प्रहरीको। गाउँ समाजलाई सुरक्षित राख्नुको निमित्त ठुलो भूमिका खेल्ने नेपाल प्रहरी। यति बेला इलाका प्रहरी कार्यालय बिर्तामोडको यो भवन छ, तर एकजना प्रहरी छैन। यो जस्तो दुःखलाग्दो अवस्था अरू के पो होला र। तसर्थ जिल्ला समक्ष यो भिडियो पुगोस्, सबै प्रहरीले फेरि एकसाथ अघि बढुन्, सबैजना एकसाथ अघि बढ्नु जरुरी छ, जसले गर्दा सबै मिलेर अब यो ठाउँ बनाउनुपर्छ। यो हाम्रो सुरक्षित स्थान हो, जसले गर्दा अब सबैजना एकजुट भएर यो ठाउँलाई सङ्घाल्नका निमित्त हामी सबैलाई विशेष अनुरोध पनि गर्न चाहन्छौँ। यहाँ धेरै सङ्घ संस्था, स्थानीय युवाहरू मिलेर यो सरसफाइ गरिरहेको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन हुनका निमित्त पनि हामी सबैमाझ हार्दिक अनुरोध गर्न चाहन्छौँ।